नमस्कार साथीहरू, आज फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा म तपाईँहरूलाई ए क्लास कमर्सियल ब्याङ्कको फर्म कसरी भर्ने त्यसको बारेमा बताउन गइरहेको छु। साथीहरू, भ्याकेन्सी आएको छ ए क्लास कमर्सियल ब्याङ्कमा। अब साथीहरू, यो भिडियोमा सबभन्दा बढी कमेन्ट के आउँछ, यो ए क्लास कमर्सियल ब्याङ्क कुन हो, त्यसकारण म तपाईँले पहिले नै क्लियर पारिदिन्छु। यो चाहिँ ए क्लास कमर्सियल ब्याङ्क भनेर भ्याकेन्सी आएको छ र तपाईँले फर्म भर्नुहुन्छ, सर्ट लिस्टमा नाम आउँछ र तपाईँले इक्जाम दिएपछि मात्रै तपाईँले ब्याङ्कको नाम थाहा पाउनुहुनेछ, किनभने यो चाहिँ ब्याङ्कको नाम तोकेको छैन। ए क्लास कमर्सियल ब्याङ्क भनेर मात्रै भ्याकेन्सी आएको छ र यसमा भ्याकेन्सी चाहिँ दुईवटा लेभलमा आएको छ, एउटा म्यानेजमेन्ट ट्रेनी र अर्को चाहिँ ट्रेनी असिस्टेन्ट। म्यानेजमेन्ट ट्रेनीमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले म्यानेजमेन्ट फ्याकल्टीबाट मास्टर्स पास गरेको हुनुपर्छ र तपाईँको उमेर 21 वर्ष पुरा गरी 28 वर्ष ननाघेको हुनुपर्छ। त्यस्तै तपाईँले कम्तीमा फर्स्ट डिभिजन वा 3.2 जिपिए लिएर आफ्नो मास्टर्स पास गरेको हुनुपर्छ। अर्को भ्याकेन्सी चाहिँ ट्रेनी असिस्टेन्टको लागि आएको छ। ट्रेनी असिस्टेन्टमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले कुनै पनि फ्याकल्टीबाट प्लस 2 पास गरेको हुनुपर्छ र कम्तीमा सेकेन्ड डिभिजन वा 2.75 जिपिए लिएर आफ्नो प्लस 2 पास गरेको हुनुपर्छ र तपाईँको उमेर 18 वर्ष पुरा गरी 30 वर्ष ननाघेको हुनुपर्छ। यसको फर्म भर्ने लास्ट डेट जेठ महिनाको 20 गते रहेको छ। म्यानेजमेन्ट ट्रेनिङमा अप्लाई गर्नलाई चाहिने पनि के छ भने तपाईँको एसएलसीदेखि मास्टरसम्मको ट्रान्सक्रिप्ट, तपाईँको बायोडाटा, नागरिकता, फोटो र एउटा एप्लिकेसन लेटर चाहिन्छ। त्यस्तै ट्रेनिङ एसिस्टेन्टमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँसँग एसएलसी र प्लस 2को मार्कसिट हुनुपर्छ र तपाईँसँग एउटा बायोडाटा हुनुपर्छ, तपाईँको नागरिकता, तपाईँको फोटो हुनुपर्छ र सोसँग एउटा एप्लिकेसन लेटर पनि हुनुपर्छ। साथीहरू, यसमा एउटा अझै प्रब्लम के आउँछ भने एप्लिकेसन लेटर कहाँबाट ल्याउने, यसमा लेख्ने के, यसको सिम्पल के छ, त्यसको जवाब म तपाईँलाई अहिले दिइदिन्छु। तपाईँ चाहिँ गुगलबाट आफ्नो एप्लिकेसन लेटर सर्च गर्न सक्नुहुन्छ, तर पनि यदि तपाईँलाई समस्या हो भने तपाईँ मलाई फेसबुकमा मेसेज गर्नुहोला, म फेसबुकमा तपाईँलाई एप्लिकेसन लेटरको स्याम्पल पठाइदिनेछु। अब मेरो फेसबुक लिङ्कलाई कहाँ जानुहुन्छ? मेरो फेसबुक लिङ्क चाहिँ यही भिडियोको तल डिस्क्रिप्सन बक्समा दिएको छ, त्यहाँबाट तपाईँ मलाई फलो पनि गर्नुहोला र कुनै समस्या हो भने तपाईँ मलाई फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ र त्यहाँ पनि म त्यसको रिप्लाई दिनेछु। अब यसको फर्म भर्ने तरिका के छ, के कसो प्रोसेसहरू छ, म तपाईँले स्टेप बाई स्टेप बताउन गइरहेको छु। अब यो बुझाउनको लागि म आफ्नो ल्यापटपको स्क्रिन सेयर गर्न गइरहेको छु। भिडियो पुरा हेर्नुहोला। यदि भिडियो पुरा हेर्नुभयो भने तपाईँ आफ्नो ए क्लास कमर्सियल ब्याङ्कको भ्याकेन्सी आफै पनि भर्न सक्नुहुन्छ। लागौँ भिडियोतर्फ।
साथीहरू, ए क्लास कमर्सियल ब्याङ्कको फर्म भर्नु लागि सबभन्दा पहिले यसको वेबसाइट खोल्नुहोला। यसको वेबसाइट चाहिँ rollingnexus.com रहेको छ। साइट खोलेपछि यस्तो इन्टरफेस खुल्छ। अब यहाँ चाहिँ इन्डिभिजुअलमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईँको युजर आइडी र पासवर्ड हाल्नु भन्दैछ। यदि तपाईँसँग रोलिङ नेक्ससको आइडी पहिलेदेखि छ भने यहाँ डाइरेक्ट लगइन गरेर तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। यदि आइडी छैन भने तपाईँ पहिले आइडी बनाउनु होला। आइडी बनाउनु लागि यहाँ तल साइन अपमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईँ आफ्नो इमेल आइडी दिनुहोला र इमेल आइडी एकदम सही दिनुहोला। इमेलमा एउटा भेरिफिकेसन मेल आउँछ, भेरिफाई गरेपछि मात्रै तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यसकारण इमेल आइडी एकदम सही दिनुहोला। मैले यहाँ आफ्नो इमेल आइडी दिएँ। तल चाहिँ पासवर्ड दिनुहोला, कुनै एउटा युनिक पासवर्ड, सेम पासवर्ड तल पनि हाल्नुहोला र यहाँ तल चाहिँ नेक्स्ट स्टेपमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तपाईँ नाम सोध्दैछ, जसको फर्म भर्नुपर्छ त्यसको नाम लेख्नुहोला। म चाहिँ यहाँ आफ्नो नाम लेख्दैछु। मिडल नेम छ भने लेख्नु, छैन भने लास्ट नेम लेख्नुहोला। त्यसपछि आफ्नो नम्बर दिनुहोला। त्यसपछि यहाँ चाहिँ तपाईँको आफ्नो डेट अफ बर्थ दिनुहोला। त्यसपछि यहाँ तल चाहिँ जेन्डर चुज गर्नुहोला, मेल फिमेल के छ। त्यसपछि यहाँ नेक्स्ट स्टेपमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तल तपाईँको करेन्ट प्रोफेसन, अहिले तपाईँ चाहिँ आफ्नो कुनै जब वा कुनै काम गर्दै हुनुहुन्छ भने यो लिस्टबाट चुज गर्नुहोस्, छैन भने तपाईँ अदरमा यहाँ स्टुडेन्ट भनेर क्लिक गर्न सक्नुहुन्छ वा फ्रेसर्स जे लेखे पनि हुन्छ। म चाहिँ स्टुडेन्ट हो, मैले स्टुडेन्टमा क्लिक गरेँ। त्यसपछि कन्ट्री अफ बर्थ, तपाईँको जन्म भएको कन्ट्रीको नाम लेख्नुपर्नेछ र कन्ट्री अफ करेन्ट रेसिडेन्ट, तपाईँले हाल बसिरहेको कन्ट्री चुज गर्नुपर्ने हुन्छ। र त्यसपछि I'm not रोबोटमा क्लिक गर्नुहोला र यहाँ चाहिँ कन्फर्ममा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ लेखिरहेको छ, "Thank you for your registration. Please also check your spam folder. Click on the confirmation link in the email to activate your account." अब चाहिँ मेरो मेलमा एउटा मेल आयो होला, त्यो मेललाई मलाई भेरिफाई गर्नुपर्ने हुन्छ, अनि मात्रै अगाडिको स्टेपमा जान सक्छु। म आफ्नो मेल चेक गर्छु। यहाँ चाहिँ मेरो मेल आइसकेको छ अनि यहाँ तल चाहिँ भेरिफाई इमेल लेखेको छ, यसमा मैले क्लिक गरेँ। अब यहाँ चाहिँ मेरो मेल भेरिफाई भइसकेको छ। अब यहाँ लेखिरहेको छ तल "Click here to login", मैले यसमा क्लिक गरेँ। मेरो यहाँ चाहिँ रोलिङ नेक्ससको आइडी लगइन भइसकेको छ। अब सबभन्दा पहिले मलाई आफ्नो प्रोफाइल कम्प्लिट गर्नुपर्ने हुन्छ। प्रोफाइल कम्प्लिट गर्नलाई म यहाँ एडिट प्रोफाइलमा क्लिक गर्छु। यहाँ चाहिँ मेरो नाम लेखेकै छ, जेन्डर छ, त्यसपछि प्रेजेन्ट स्यालेरी। तपाईँ यदि कहीँ जब गरिरहनु भएको छ भने आफ्नो स्यालेरी यहाँ जनाउनु होला, छैन भने त्यसलाई ब्ल्याङ्क छोड्दा हुन्छ। अब एक्सपेक्टेड स्यालेरी, अब तपाईँले कति स्यालेरी चाहिएको छ आफ्नो हिसाबले लेख्नु होला। तपाईँको पर्मानेन्ट डिस्ट्रिक्ट, तपाईँको पर्मानेन्ट एड्रेस, तपाईँको पर्मानेन्ट डिस्ट्रिक्ट कुन हो त्यो चुज गर्नुहोस्। त्यसपछि पर्मानेन्ट एड्रेस, तपाईँको पर्मानेन्ट एड्रेस लेख्नु होला।
त्यस्तै टेम्पोररी डिस्ट्रिक्ट, अहिले हाल तपाईँ बसिरहेको ठेगाना चुज गर्नुहोला। मेरो चाहिँ सेम छ, म सेम नै लेख्छु। त्यसपछि यहाँ चाहिँ फ्याक्स नम्बर, वेबसाइट यो पर्दैन। डेट अफ बर्थ तपाईँले अघि नै दिनुभएको छ, त्यो यहाँ छँदैछ। त्यसपछि नेसनालिटी नेपाली भयो, कन्ट्री चाहिँ नेपाल, लिभिङ कन्ट्री नेपाल। यहाँ चाहिँ ट्राभलमा यस गर्नुहोला। यहाँ विलिङ टु रिलोकेट, यसमा पनि यस नै गर्नुहोला। ह्याभिङ ड्राइभिङ लाइसेन्स, लाइसेन्स छ भने यस गर्नुहोस्, नत्र नो गर्नुहोला। लाइसेन्स अफ तपाईँको के के लाइसेन्स छ, टु व्हिलर, फोर व्हिलर के को छ त्यो चुज गर्नुहोस्। त्यस्तै have vehicle, vehicle छ भने यस गर्नुहोस्। अनि भेहिकलमा के छ तपाईँको, टु व्हिलर छ कि फोर व्हिलर, यहाँ चुज गर्नुहोला। र त्यसपछि यहाँ चाहिँ अपडेटमा क्लिक गर्नुहोला। अब फेरि तल आउनुहोस्, यहाँ चाहिँ आफ्नो एजुकेसनको बारेमा लेख्नुहोला। जस्तै म ट्रेनी असिस्टेन्टको लागि एप्लाई गर्दैछु, त्यसको लागि मलाई +2 चाहिएको हुन्छ। +2 चाहिँ मैले नेपालबाट गरेको छु, मैले नेपाल चुज गरेँ। त्यस्तै स्टडी लेभलमा मेरो यहाँ चाहिँ +2 हो। फ्याकल्टी चाहिँ मेरो म्यानेजमेन्ट हो। स्पेसलाइजेसनमा आफ्नो तपाईँ जे छ लेख्नुहोस्। त्यस्तै तपाईँले कुन कलेजबाट आफ्नो +2 पास गर्नुभएको छ, कलेजको नाम लेख्नुहोस्। त्यसपछि यहाँ चाहिँ युनिभर्सिटी, कुन युनिभर्सिटीबाट तपाईँले +2 पास गर्नुभएको छ। त्यसपछि यहाँ चाहिँ मार्क सिस्टम तपाईँको के छ, जिपिएमा छ कि पर्सेन्टेजमा छ, जे छ लेख्नुहोस्। त्यसपछि करेन्ट स्टडिङ, तपाईँको के स्टडिङ हो कि कम्प्लिट गरिसक्नुभएको छ, यहाँ कम्प्लिटेड हुनुपर्छ यो ट्रेनी असिस्टेन्टमा एप्लाई गर्नको लागि। र तपाईँले कुन सालमा आफ्नो +2 पास गर्नुभएको छ त्यो साल चाहिँ यहाँ लेख्नुहोस्। त्यस्तै यहाँ चाहिँ आफ्नो +2 को डकुमेन्ट यहाँ हाल्नुपर्ने हुन्छ। यति गरेर मैले यहाँ सेभ गरेँ। त्यस्तै तपाईँसँग कुनै ट्रेनिङ छ भने ट्रेनिङ जनाउनुहोस्, रिफरेन्स छ भने रिफरेन्स लेख्नुहोस्। यो सब स्टेप तपाईँले अहिले छोड्दा हुन्छ, किनभने फर्म भर्दाखेरि अगाडि यो सब लेख्नुपर्ने हुन्छ। म यति गरेर अब चाहिँ म यहाँ नेक्ससको जुन लोगो छ यसमा क्लिक गर्नुहोला। यो चाहिँ एड आएको छ, यसलाई बाहिर क्लिक गरेपछि आफै जान्छ। अनि तल आउनुहोस्, तल चाहिँ मैले अब ट्रेनी असिस्टेन्टले एप्लाई गर्नुपर्ने छ। यहाँ लेखेको छ ट्रेनी असिस्टेन्ट, मैले यसमा क्लिक गरेँ र यहाँ चाहिँ तल अप्लाईको अप्सन छ, मैले अप्लाईमा क्लिक गरेँ। यहाँ चाहिँ सबभन्दा पहिले तपाईँको आफ्नो सिटिजनसिप लोड गर्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो सिटिजनसिप अपलोड गर्दैछु। यहाँ चाहिँ मैले अपलोडमा क्लिक गरेँ। त्यसपछि please fill the data carefully, in further you will not able to change the date of birth. हो, यहाँ चाहिँ तपाईँको डेट अफ बर्थ अघि जुन लेख्नुभएको छ त्यही सो गर्दैछ र डेट अफ बर्थ चाहिँ यदि मिस्टेक भएको छ अघि इन्ट्री गर्दाखेरि भने यहाँ चाहिँ करेक्सन गर्न सक्नुहुन्छ, तर यहाँ चाहिँ गलत गर्नुभयो भने अगाडि चाहिँ यसलाई सच्याउन सक्नुहुन्न। त्यसकारण डेट अफ बर्थ केयरफुली लेख्नु होला। सबभन्दा पहिले म आफ्नो नाम लेख्छु, त्यसपछि जेन्डर मेरो मेल नै छ अनि डेट अफ बर्थ मेरो ठिक छ। मैले यहाँ चाहिँ सेभमा क्लिक गरेँ। अघि फिलअप गरेको सबै डिटेल्स सो गर्दैछु। त्यसपछि यहाँ चाहिँ बायोडाटा हाल्नुपर्ने हुन्छ। मैले आफ्नो बायोडाटा हालेँ अनि यहाँ चाहिँ सेभ चेन्जमा क्लिक गरेँ। अब यहाँ चाहिँ तपाईँको एउटा रिफरेन्स दिनुपर्ने हुन्छ। रिफरेन्स भन्दाखेरि तपाईँले चिन्ने कुनै एउटा कुनै प्रोफेसनल व्यक्तिको नाम दिनुपर्ने हुन्छ। तपाईँ चिनजानु कुनै ब्याङ्कर, कुनै सरकारी अफिसर या कुनै प्राइभेट अफिसर या कोही पनि तपाईँको एउटा चिनेको कुनै व्यक्तिको नाम यहाँ लेख्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो मलाई चिन्ने व्यक्तिको नाम लेख्दैछु। एड्रेस लेखेँ, फोन नम्बर पर्दैन, मोबाइल नम्बर लेख्नुपर्ने हुन्छ। त्यसपछि उहाँको इमेल आइडी लेख्नुपर्ने हुन्छ अनि कम्पनीको नाम लेख्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ मैले सबमिट एप्लिकेसनमा क्लिक गरेँ। अब यहाँ सोधिरहेको छ इन्फर्मेसन सोर्स, तपाईँले यो भ्याकेन्सीको बारेमा कहाँबाट थाहा पाउनुभयो? Rolling Nexus, television, radio, local newspaper, national daily newspaper, Facebook, LinkedIn, कहाँबाट थाहा पाउनुभयो? मैले चाहिँ रोलिङ नेक्सस साइटबाट थाहा पाएँ, मैले यसमा क्लिक गरेँ। त्यसपछि यहाँ चाहिँ तपाईँको नाम फेरि लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको पर्मानेन्ट एड्रेस, टेम्पोररी एड्रेस, तपाईँको डेट अफ बर्थ। त्यसपछि यहाँ चाहिँ please maintain your grade type SLC। एसएलसीमा तपाईँको रिजल्ट केमा छ, पर्सेन्टेजमा छ कि जिपिएमा छ? मेरो चाहिँ जिपिए छ, मैले जिपिएमा टिक गरेँ अनि यहाँ चाहिँ आफ्नो जिपिए लेख्दैछु। त्यस्तै यहाँ चाहिँ अपलोड एसएलसी एसई ट्रान्सक्रिप्ट, तपाईँको एसएलसी वा एसईको ट्रान्सक्रिप्ट यहाँ लोड गर्नुपर्ने हुन्छ। एसएलसीको मार्कसिट हालेँ। Name of the institution of SLC, तपाईँले एसएलसी कुन स्कुलबाट गर्नुभएको छ स्कुलको नाम दिनुहोस्। साथीहरू, भिडियो त यो लामो हुँदैछ तर भिडियो चाहिँ कामको छ, पुरा हेर्नु होला अनि मात्रै तपाईँले आफ्नो फर्म भर्न सक्नुहुन्छ। नत्र कुनै स्टेप छुटाउनु भयो भने तपाईँको फर्म फिलअप गर्दा समस्या आउन सक्छ। अब यहाँ तल चाहिँ भन्दैछ please maintain your grading type of +2/intermediate level। यहाँ चाहिँ तपाईँको +2 पर्सेन्ट कि जिपिए केमा छ त्यो चुज गर्नुहोस्, कति जिपिए आएको छ त्यो लेख्नुहोस् अनि यहाँ चाहिँ अपलोड गर्नुहोस् +2 को ट्रान्सक्रिप्ट। त्यसपछि यहाँ चाहिँ तल सोधिरहेको छ for candidate graduating from foreign university do you have equivalence letter of intermediate slash +2 degree। के तपाईँले आफ्नो इन्टरमिडिएट नेपालबाट पुरा गर्नुभएको छ कि बाहिरबाट?
यदि नेपाल बाहिरबाट गर्नुभएको छ भने तपाईँले आफ्नो इक्विभ्यालेन्ट डिटेलको बारेमा दिनुपर्ने हुन्छ। तर मेरो प्लस टू चाहिँ नेपालबाटै भएकोले म यहाँ चाहिँ नो गरेर अगाडि बढ्छु। अनि यहाँ चाहिँ लेखेको छ name of the institution of intermediate slash plus two। अब तपाईँले आफ्नो प्लस टू कुन कलेजबाट गर्नुभएको छ, आफ्नो कलेजको नाम लेख्नुहोस्। त्यस्तै are you willing to relocate anywhere in Nepal, यहाँ चाहिँ जहिले पनि यस गर्नुहोला। अब अर्को स्टेप चाहिँ please choose the province you are applying for। तपाईँ कुन प्रोभिन्सबाट आफ्नो फर्म भर्न चाहनुहुन्छ, आफ्नो प्रोभिन्स रोज्नुहोस्। त्यसपछि आफ्नो जिल्ला रोज्नुहोस्। अनि तपाईँ एक्सपेक्टेड स्यालेरी, तपाईँले कति एक्सपेक्ट गर्नुपर्छ यो जबबाट, आफ्नो स्यालेरी यहाँ जनाइदिनुहोस्। र यहाँ चाहिँ फेरि तपाईँको सिटिजनसिप लोड गर्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो सिटिजनसिप अपलोड गर्दैछु। त्यस्तै यहाँ चाहिँ रिज्युम हाल्नुपर्ने हुन्छ, म आफ्नो रिज्युम हाल्दैछु। अर्को चाहिँ यहाँ भन्दैछ कभर लेटर। यो लेटर चाहिँ मैले पहिल्यै टाइप गरिराखेको छु, मैले लेटर आफ्नो राखेँ। र साथीहरू, यही लेटर तपाईँले लेख्न आएन, यदि कुनै समस्या आयो भने तपाईँ मलाई फेसबुकमा मेसेज गर्नुहोला। मेरो फेसबुकको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ, त्यहाँबाट मलाई तपाईँ फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। अरू चाहिँ पिपी साइज फोटो, तपाईँको आफ्नो फोटो लोड गर्नुहोस्। अनि यहाँ चाहिँ तल सबमिट एप्लिकेसनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ साथीहरू लेखिरहेको छ you have successfully applied for the job position of trainee assistant। साथीहरू, यहाँ चाहिँ मेरो फर्म सबमिट भइसकेको छ र मैले अप्लाई गरिसकेको छु। र तपाईँले सबमिट गर्ने बित्तिकै तपाईँको मेलमा एउटा कन्फर्मेसन मेल आउँछ कि तपाईँको एप्लिकेसन सबमिट भयो भनेर। यहाँ चाहिँ हेर्नुहोस्, मेरो मेल आइसकेको छ, thank you for applying for the job position of trainee assistant। मेरो फर्म चाहिँ अप्लाई भइसकेको छ। अब यसको इक्जामको बारेमा, कहिले इक्जाम हुन्छ, कहाँ हुन्छ, कुन डेटमा हुन्छ, यसको सिलेबसहरू, एडमिट कार्डहरू, सम्पूर्ण डिटेलहरू अब मेलमै आउने गर्छ। त्यसकारण अब बाँकी डिटेलको लागि आफ्नो इमेल चेक गर्दै गर्नुहोला र सर्ट लिस्टको लागि वेट गर्दै गर्नुहोला।
मलाई लाग्छ अब तपाईँले फर्म भर्दाखेरि कुनै पनि समस्या हुँदैन। तर पनि फर्म भर्दाखेरि के समस्या आयो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म हरेक कमेन्टको जवाब दिनेछु। र साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला, किनभने भविष्यमा आउने मेरो भिडियोको नोटिफिकेसन सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ, जसबाट पक्कै पनि तपाईँले केही न केही सिक्न सक्नुहुन्छ। धन्यवाद।